प्रतिनिधि सभा सदस्य विमला नेपालीले यस वर्ष बाढी पहिरोबाट हुने क्षतितर्फ सरकारले बेलैमा ध्यान दिनुपर्ने बताएकी छन्। मंगलबार प्रतिनिधि सभा सदस्यको शून्य समयमा बोल्दै सांसद नेपालीले यस वर्ष वर्षाका कारण ठूलो धनजनको नोक्सानी हुन सक्ने भन्दै सरकारले बेलैमा ध्यान दिनुपर्ने बताइन्। उनले पृथ्वी राजमार्गको मलेखु मुगलिन सडक खण्डमा पहिरोका कारण यात्रुले कष्ट भोगेको प्रति सरकारको ध्यानाकर्षण गराइन्।
विगत वर्षहरूमा वर्षा बाढी पहिरोका कारणले देशभरि ठुलो जनधनको क्षति बेहोर्नु परेको घटना हामीले बिर्सिन सकेका छैनौँ। सभामुख महोदय, यस वर्ष पनि अत्यधिक वर्षाका कारणबाट ठुलो जनधनको नोक्सान हुने अवस्था देखिएको छ। यस विषयमा सरकारले बेलैमा ध्यान दिन नसक्ने हो भने यस वर्ष पनि अकल्पनीय पीडा भोग्नुपर्ने हुन्छ। सभामुख महोदय, केही दिन अघि परेको भीषण वर्षाका कारण पृथ्वी राजमार्गको मलेखु मुगलिङ सडक खण्डको ठाउँ ठाउँमा गएको पहिरोको कारण यात्रुहरूले ठुलो कष्ट भोग्नु परेको अवस्था छ।
प्रतिनिधि सभा सदस्य ब्रिजेश कुमार गुप्तले ट्राफिक प्रहरीले सवारी साधन चेक गरेर हैरान पारेको बताए। उनले गाडी आयात नगर्न र लाइसेन्स तुरुन्त दिन माग गरे।
कि अहिले ट्राफिक प्रहरीको काम के हो? मात्रै गाडी चेक गर्ने हो। बिहानदेखि साँझसम्म जनतालाई परेशान गर्ने एउटा शुल्कको नाउँमा एउटा परेशान भइरहेको छ, जबकि हामी सबैलाई थाहा छ कि मोटरसाइकलहरू या गाडीहरू हामी जब भित्र्याउँछौँ मान्छे चलाउँछ। यदि तपाईँले राजस्व मात्रै असुल्नु छ भने तपाईँको कुनै कुरा छैन, यदि सुविधा पनि दिनु छ भने त कमसेकम ट्राफिक प्रहरीलाई आफ्नो काम मात्रै गरेर यो जनतालाई परेशान गर्ने काम बन्द गर्नु पर्यो।
प्रतिनिधि सभा सदस्य विमला विकले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई अपशब्द प्रयोग गरेका कारण सरकारले कारबाही गरे नगरेको बारे प्रश्न गरिन्। उनले मन्त्री आलेको सो शब्द गठबन्धन जोगाउने अमृतवाणी नै भयो कि भन्ने व्यङ्ग्य समेत गरिन्।
सम्मान्य सभामुखज्यू, बिर्सेका छैनौँ। यही रोस्टमबाट सत्तापक्षका मान्यजीले एमालेतर्फ फर्केर गर्जेर भन्नुभएको थियो, सरकार कसरी चलाउँछौँ हामी देखाउँछौँ, बिर्सेका छैनौँ। हामीले हेऱ्यौँ केही दिन अगाडि सरकारको संस्कृति सिकाउने पर्यटन भित्राउने मन्त्रीले आफ्नो विभागीय अधिकारीलाई आफ्नो कार्यकक्षमा बोलाएर गरेको दुर्व्यवहार, अश्लील गाली छाडा शब्दहरू जो हामी साथीभाइ परिवारको अगाडि बसेर सुन्न पनि सक्दैनौँ, त्यस्तो अश्लील हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारवाही गर्यो कि के गर्यो?
प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानले राजधानी काठमाडौँलाई जलमग्न हुनबाट बचाउन राजधानी काठमाडौँका प्राकृतिक खहरे खोला, राजकिलो, टुकुचा, धोबी खोलालाई नापनक्सा गरी पूर्ववत अवस्थामा ल्याइनुपर्ने बताए। त्यसैगरी काठमाडौँका डाँडामा भइरहेको अतिक्रमण पनि रोक्नुपर्ने उनले बताए।
प्रत्येक वर्ष राजधानीका सहरहरू वर्षाको कारणले जलमग्न भएको यसका जनताले शासन भोग्नु परेको छ। बारम्बार पर्यटन क्षेत्र ठाउँमा जलमग्न भएको छ। तसर्थ नेपाल सरकारका सम्बन्धित निकाय र स्थानीय सरकारको संयुक्त पहलमा यहाँका प्राकृतिक खहरे खोला, राजकुलो, घट्टे खोला, सामाकोशी, टुकुचा, धोबी खोलामा जुन नाप नक्सा गरी पूर्व अवस्थामा ल्याउन सरकारलाई मेरो अनुरोध छ। खोला माथि ढलान गरी संरचना बनाउने काम रोक्नु पर्यो। पानीको प्राकृतिक बहावलाई रोक्न खोज्दाखेरि राजधानी अस्तव्यस्त भएको छ।
प्रतिनिधि सभा सदस्य भैरव बहादुर सिंहले जय पृथ्वी राजमार्ग अघिल्लो वर्षदेखि नै अवरुद्ध भएको भन्दै सो राजमार्ग सुचारू गर्न माग गरे।
बझाङ जिल्लामा भीषण बाढीले धेरै जनधनको क्षति भएको थियो। त्यो मध्ये एउटा जय पृथ्वी राजमार्ग पनि ठुलो क्षति भएको छ र जो 4 किलोमिटर बाटोमा सेती नदी नै बगिराखेको, आजका दिनसम्म सेती नदी नै बगेको छ। बझाङ जिल्ला पूर्ण रूपमा सडक सञ्जालबाट वञ्चित भएको छ। त्यसैले त्यो जय पृथ्वी राजमार्गलाई सञ्चालन गर्नको लागि के कस्तो उपाय गर्नुपर्छ, म सभामुख मार्फत भौतिक योजना मन्त्रीलाई त्यो बाटो सुचारू गरिदिनु पर्यो।
प्रतिनिधि सभा सदस्य महेन्द्र कुमारी लिम्बूले सरकारसँग इन्धनको मूल्य घटाउन र बजारको अनुगमन गर्न माग गरे।
नेपाली जनताको दैनिक जनजीवनमा मूल्यवृद्धि नराम्रो असर परेको छ। पेट्रोल, डिजल, मट्टीतेल तथा खाना पकाउने ग्यास आकाशीय र मूल्यको कारणले सबै वस्तुहरू बजार भाउ बढेर गएको तथा विपन्न परिवारलाई बाँच्नै कठिन भएको छ।
प्रतिनिधि सभा सदस्य रामेश्वर राय यादवले नागरिकता विधेयक अविलम्ब संसदमा प्रस्तुत गरी समस्या समाधान गर्न अनुरोध गरे।
जरो गारेको नागरिकता विधेयक अविलम्ब सदनमा प्रस्तुत गरी सदा सर्वदाको लागि समस्या समाधान गरियोस्। नागरिकता भन्ने बित्तिकै यो मधेसको समस्या हो भन्ने बुझाइबाट माथि उठेर यो राष्ट्रिय समस्या हो भनेर सर्वसम्मत ढङ्गले समाधान खोजियोस्। अहिले किसानको लागि सर्वाधिक आवश्यकता भन्ने रासायनिक मल हो सभामुख महोदय।
उनले नागरिकताको समस्यालाई मधेसको मात्रै समस्या नठानी राष्ट्रिय समस्याको रूपमा लिएर समस्याको समाधान खोज्नुपर्ने बताए।